यत्तिकै माया गर्ने मेरी माइजूलाई तपाईँले चिनिराख्नु भयो होला, अनि मैले चिनाइराखेको पनि हुन्छु कहिलेकाहीँ मेरो मामा घर अनि मेरो माइजू भनेर। हो, मेरो उनै माइजूको प्राणभन्दा पनि प्यारो ठाउँ यो थाक्ले। भान्जीलाई थाक्ले लिएर आउने उहाँको ठुलो इच्छा थियो, हरिवंश पुराणले त्यो पनि पुर्याइदियो। अनि तपाईँ चाहिँ कुन ठाउँबाट बिलङ गर्नुहुन्छ? मेरो माइजू चाहिँ यो उदयपुर क्षेत्र नम्बर 2 को थाक्ले भन्ने ठाउँबाट बिलङ गर्नुहुन्छ। अनि उहाँले चाहिँ मलाई यहाँको मनोरम दृश्यहरूको बारेमा भनिरहँदा उहाँ यहीँ जन्मिएर हुर्केर एकदम बढेको मान्छे, यहीँ पढेको मान्छे, यहीँ धेरैभन्दा धेरै सङ्घर्ष गरेको मान्छे। अनि भन्नुहुन्थ्यो, भान्जी म यो बाटो हिँड्थेँ, यहाँ मल बोक्थेँ, यहाँबाट घाँस काटेर ल्याउँथेँ अनि मात्रै स्कुल झर्थेँ। मेरो माइजू स्कुल पढ्नु भएको चाहिँ बाहुनटार भन्दा रहेछन्, कहिले कहिले बहुनीटार भन्दा रहेछन्, तर यतातिर फेमस चाहिँ बाहुनटार रहेछ। अनि बाहुनटारको स्कुल जानुहुन्थ्यो। यहाँबाट त्यो स्कुल करिब 1 घन्टा जति लाग्छ, उताबाट आउँदाखेरि अराउन्ड 2 घन्टा जति लाग्छ होला। अब हामीलाई त 3-4 घन्टै लाग्छ, उहाँहरूलाई त्यति बेला त्यति टाइम लाग्थ्यो अरे, 1-2 घन्टा। मेरो माइजू यहाँबाट त्यो स्कुल जाँदासम्म अनि स्कुलबाट घर आउँदासम्म चाहिँ यहाँको थाक्कल खानुहुन्थ्यो अरे, कहिले भलायो खानुहुन्थ्यो, कहिले किम्बु खानुहुन्थ्यो, कहिले ऐँसेलु खानुहुन्थ्यो, त कहिले अङ्गेरीका फुलहरू खानुहुन्थ्यो। सो उहाँको यति धेरै मेमोरेबल कुराहरू यहाँनिर छुटेको छ। अनि यहाँ आउँदाखेरि उहाँलाई कस्तो कस्तो कुराहरूले एकदम तरङ्गित बनाउँदै थियो। मेरो माइजू अराउन्ड 9-10 वर्षमा आउनुभयो आफ्नै माइत। अनि आउँदाखेरि त त्यो बाटोमा कटारीबाट मासतिर लागेपछि घरभन्दा ठुला ठुला ढुङ्गाहरू देखेर मेरो सातो गएको थियो। My God, Bolero त बाटोमा पिल्टिक्क हुँदा त लडिहाल्यो टाइपको फिल हुन्थ्यो होइन। र पनि म बल्ल बल्ल घर आइपुगेँ। अनि तपाईँको कुन ठाउँबाट बिलङ गर्नुहुन्छ एउटा कुरा, अर्को कुरा तपाईँले तपाईँको बेलामा खाएको त्यस्तो जङ्गली कुन चाहिँ कुराको तपाईँलाई धेरै याद आउँछ भन्नुहोस् न।